ओम शान्ति। आज 27 तारिकको बाणी छ, 27-6-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो समय खेर नफाल। तिम्रो समय धेरै मूल्यवान छ, त्यसैले व्यर्थ कुरामा आफ्नो समय खेर नफाल। प्रश्न, मनुष्यबाट देवता बन्नको लागि बाबाको कुन श्रीमत मिलेको छ? उत्तर, प्यारा बच्चाहरू, तिमी मनुष्यबाट देवता बन्न चाहन्छौ भने कुनै पनि आसुरी स्वभाव हुनु हुँदैन। 2 नम्बर, कसैमाथि क्रोध गर्नु छैन। 3 नम्बर, कसैलाई पनि दुःख दिनु छैन। 4 नम्बर, कुनै पनि व्यर्थ कुरा कानले सुन्नु छैन। बाबाको श्रीमत छ, hear no evil, see no evil, talk no evil, think no evil। अर्थात् नराम्रो सुन्नु, नराम्रो बोल्नु, नराम्रो देख्नु, नराम्रो सोच्नु छैन। ओम शान्ति। तिमी बच्चाहरूको बसाइ साधारण छ, जहाँ पनि बस्न सक्छौ, चाहे जङ्गलमा बस, पहाडमा बस, घरमा बस वा कुटीमा बस, जहाँ पनि बस्न सक्छौ। यसरी बस्नाले तिमी बच्चाहरू ट्रान्सफर हुन्छौ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी मनुष्य हौँ, भविष्यको लागि देवता बनिरहेका छौँ, हामी काँडाबाट फुल बनिरहेका छौँ। बाबा बागबान पनि हुनुहुन्छ, माली पनि हुनुहुन्छ। बाबालाई याद गर्नाले र 84को चक्र घुमाउनाले हामी ट्रान्सफर भइरहेका छौँ। यहाँ बस, चाहे जहाँ पनि बस, तिमी परिवर्तन हुँदै हुँदै मनुष्यबाट देवता बन्दै जान्छौ। बुद्धिमा लक्ष्य उद्देश्य छ, हामी यो बनिरहेका छौँ। जेसुकै कामकाज गर, रोटी पकाऊ, बुद्धिमा केवल बाबालाई याद गर। बच्चाहरूलाई यो श्रीमत मिल्छ, हिँड्दा डुल्दा उठ्दा बस्दा हरेक काम गर्दा केवल म एकलाई याद गर्ने गर। बाबाको यादबाट वर्षा पनि याद आउँछ, 84को चक्र पनि याद आउँछ। यसमा अरू के तकलिफ छ? केही पनि छैन। हामी देवता बन्दैछौँ भने कुनै आसुरी स्वभाव हुनु हुँदैन। कसैमाथि क्रोध गर्नु छैन, कसैलाई पनि दुःख दिनु छैन, कुनै पनि व्यर्थ कुरा कानले सुन्नु छैन। केवल बाबालाई याद गर। बाँकी संसारको परचिन्तन त धेरै सुन्यौ, आधाकल्पदेखि यो परचिन्तन सुन्दा सुन्दै तिमी तल गिर्दै आएका छौ। अब बाबा भन्नुहुन्छ, यो परचिन्तन नगर, फलानु यस्तो छ, यसमा यो छ, कुनै पनि व्यर्थ कुरा गर्नु छैन। यो आफ्नो समय खेर फाल्नु जस्तै हो। तिम्रो समय धेरै मूल्यवान छ। पढाइबाट नै आफ्नो कल्याण हुन्छ, यसबाट नै पद पाउनेछौ। त्यो पढाइमा धेरै मेहनत गर्नुपर्छ। परीक्षा पास गर्न बेलायत जान्छन्, तिमीलाई त कुनै पनि तकलिफ दिनुहुन्न। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। एक दुईलाई सामुन्ने बसाउनुहुन्छ, तैपनि बाबाको यादमा रहने गर। यादमा बस्दा बस्दै तिमी काँडाबाट फुल बन्छौ। कति राम्रो युक्ति छ। त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। हरेकको भिन्न भिन्न बिमारी हुन्छ, बिमारी माना आफूभित्रको कमजोरी, हरेकको भिन्न भिन्नै बिमारी हुन्छ। त्यसैले हरेक बिमारीको लागि सर्जन छन्। ठुला ठुला मनुष्यका खास सर्जन हुन्छन् नि, तिम्रो सर्जन भगवान हुनुहुन्छ। उहाँ हुनुहुन्छ अविनाशी सर्जन। भन्नुहुन्छ, मैले तिमीलाई आधाकल्पको लागि निरोगी बनाउँछु, केवल मलाई याद गर्यौ भने तिमी भित्र भएका सबै विकर्महरू विनाश भएर जान्छन्। तिमी 21 जन्मको लागि निरोगी बन्छौ। तिमी 21 जन्मको लागि निरोगी बन्छौ। यो गाँठो बाँध्नु सदैव याद राख्नुपर्छ। यादबाट नै तिमी निरोगी बन्छौ। 21 जन्मसम्म कुनै पनि रोग लाग्ने छैन। 21 जन्मसम्म कुनै पनि रोग लाग्ने छैन। हुन त आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्मा अविनाशी छ, शरीर नै रोगी बन्छ, तर भोग्ने त आत्माले हो नि। भोग्ने कसले हो? आत्माले हो भन्नुभयो। त्यहाँ आधाकल्प तिमी कहिले रोगी हुँदैनौ, केवल यादमा रहने गर। सर्भिस त बच्चाहरूले गर्नै पर्छ। सर्भिस माना सेवा। प्रदर्शनीमा सर्भिस गर्दा गर्दै बच्चाहरूको घाँटी सुक्छ। कति बच्चाहरूले फेरि सम्झन्छन्, सेवा गर्दा गर्दै हामी बाबाको पासमा जानेछौँ। यो पनि सेवाको धेरै राम्रो तरिका हो। प्रदर्शनीमा पनि बच्चाहरूले सम्झाउनु पर्छ। प्रदर्शनीमा सबैभन्दा पहिला यो लक्ष्मीनारायणको चित्र देखाएर सम्झाउनु पर्छ। यो A1 चित्र हो। भारतवर्षमा आजभन्दा 5000 वर्ष पहिला अवश्य लक्ष्मी नारायणको राज्य थियो, अथाह धन थियो, पवित्रता, सुख, शान्ति सबै थियो। तर भक्ति मार्गमा सतयुगको अवधि लाखौं वर्ष भनेर लेखिदिएका छन्। त्यसैले कुनै पनि कुरा याद आउन मुस्किल हुन्छ।
यो लक्ष्मीनारायणको फर्स्ट क्लास चित्र हो। सतयुगमा 1250 वर्ष यो वंशले राज्य गरेको थियो। पहिला तिमीलाई पनि थाहा थिएन, अहिले बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाइरहनु भएको छ। तिमीले सारा विश्वमा राज्य गरेका थियौ, के तिमीले बिर्स्यौ? 84 जन्म पनि तिमीले लिएका थियौ, तिमी नै सूर्यवंशी थियौ, पुनर्जन्म तिमीले नै लिन्छौ। 84 जन्म पनि तिमीले कसरी लियौ, यो बुझ्नुपर्ने धेरै साधारण कुरा हुन्। तल ओर्लँदै आयो, अब फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। गाउँछन् पनि चढ्ती कला तेरे भाने सर्वका भला, फेरि शङ्ख आदि बजाउँछन्। अब तिमी बच्चाहरूलाई थाहा छ हाहाकार हुनेछ। पाकिस्तानमा हेर के भएको थियो, सबैको मुखबाट यही निस्कन्थ्यो, हे भगवान हाय राम, अब के हुन्छ। तर यो त विनाश धेरै ठुलो छ, पछि फेरि जय जयकार हुनु छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो बेहदको दुनियाँको अब विनाश हुनु छ। बेहदका बाबाले तिमीलाई बेहदको ज्ञान सुनाउनुहुन्छ। हदका कुरा इतिहास भूगोल त सुन्दै आएका छौ। लक्ष्मीनारायणले कसरी राज्य गरे यो कसैलाई पनि थाहा छैन। उनीहरूको इतिहास भूगोल कसैलाई पनि थाहा छैन। तिमीलाई राम्ररी थाहा छ। यति जन्म राज्य गर्यौं, फेरि यी धर्महरू हुन्छन्। यसलाई भनिन्छ स्पिरिचुअल नलेज। जुन नलेज स्पिरिचुअल फादरले बच्चाहरूलाई बसेर दिनुहुन्छ। स्पिरिचुअल भनेको आध्यात्मिक, पिताले आध्यात्मिक ज्ञान दिनुहुन्छ। त्यहाँ त मनुष्यले मनुष्यलाई पढाउँछन्, यहाँ हामी आत्माहरूलाई परमपिता परमात्माले पढाएर आफू समान बनाइरहनु भएको छ। टिचरले अवश्य पढाएर आफू समान बनाउँछन् नि। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आफूभन्दा पनि उँचा डबल शिरताज बनाउँछु। लाइटको ताज यादबाट मिल्छ र 84को चक्रलाई जान्नाले तिमी चक्रवर्ती बन्छौ। अहिले तिमी बच्चाहरूलाई कर्म, अकर्म, विकर्मको गहन गति सम्झाइएको छ। सतयुगमा कर्म अकर्म हुन्छ, रावण राज्यमा कर्म विकर्म हुन्छ। सिँढी ओर्लँदै आउँछन्, कला कम हुँदै ओर्लनु नै छ। कति फोहोरी बन्छन्, फेरि बाबा आएर भक्तहरूलाई भक्तिको फल दिनुहुन्छ। दुनियाँमा भक्त त सबै छन्, सतयुगमा भक्त कोही हुँदैन। यहाँ भक्ति सम्प्रदाय छ, त्यहाँ ज्ञानको प्रारब्ध हुन्छ। अहिले तिमीलाई थाहा छ, हामीले बाबाबाट बेहदको प्रारब्ध लिइरहेका छौँ। कसैलाई पनि सबैभन्दा पहिला यो लक्ष्मीनारायणको चित्रमा लगेर सम्झाऊ। आजभन्दा 5000 वर्ष पहिला लक्ष्मीनारायणको राज्य थियो। विश्वमा सुख, शान्ति, पवित्रता थियो, अरू कुनै धर्म थिएन। यस समयमा त अनेक धर्म छन्, त्यो पहिलो धर्म नै छैन। फेरि त्यो धर्म अवश्य आउनेछ। अब बाबाले कति प्यारले पढाउनुहुन्छ, कुनै लडाइँको कुरा छैन। जीवन भिखारी छ, पराईको राज्य छ। अब सबै कुरा गुप्त छ। बाबा पनि गुप्त आउनु भएको छ। आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा गर्छ, शरीरद्वारा पाठ खेल्छ। त्यो आत्मा अहिले देह अभिमानमा आएको छ। अब बाबा भन्नुहुन्छ, बच्चे देही अभिमानी बन। बाबाले अरू कुनै तकलिफ दिनुहुन्न। बाबा गुप्त रूपमा आउनुहुन्छ र आएपछि तिमी बच्चाहरूलाई गुप्त दानमा विश्वको बादशाही दिनुहुन्छ। तिम्रो सबै कुरा गुप्त छ, त्यसैले रीतिका रूपमा कन्यालाई दाइजो दिँदा गुप्त रूपमा दिने गर्छन्। वास्तवमा गायन छ गुप्त दान महापुण्य। दुई चारजनालाई थाहा भयो भने त्यो दानको ताकत त कम हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले प्रदर्शनीमा पहिला सुरुमा यो लक्ष्मीनारायणको चित्रमा सबैलाई सम्झाउ। तिमीले चाहन्छौ भने विश्वमा शान्ति होस्, तर त्यो शान्ति कहिले थियो यो कसैको बुद्धिमा छैन। अहिले तिमीलाई थाहा छ सतयुगमा पवित्रता, सुख, शान्ति सबै थियो। याद पनि गर्छन्, फलानु स्वर्गवासी भयो, तर केही जान्दैनन्। जसलाई जे आयो त्यो भनिदिन्छन्, अर्थ केही छैन। यो ड्रामा हो। मिठा प्यारा बच्चाहरूको बुद्धिमा ज्ञान छ। हामीले 84को चक्कर लगाउँछौँ। अहिले बाबा आउनु भएको छ पतित दुनियाँबाट पावन दुनियाँमा लैजानको लागि। बाबाको यादमा रहेमा परिवर्तन हुँदै जान्छौँ, काँडाबाट फुल बन्छौँ। हामी फेरि चक्रवर्ती राजा बन्नेछौँ। बनाउनेवाला बाबा हुनुहुन्छ। उहाँ परमात्मा त सदैव पवित्र हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै पवित्र बनाउनको लागि। सतयुगमा तिमी सुन्दर पवित्र हुनेछौ, त्यहाँ नेचुरल ब्युटी हुन्छ। आजकल त हेर आर्टिफिसियल सिँगार गर्छन् नि, के के फेसन निस्केको छ, कस्ता कस्ता ड्रेस लगाउँछन्, कसैको नजर नपरोस् भनेर। पहिलामा महिलाहरू धेरै पर्दामा रहन्थे, अहिले त झन् खुल्ला गरिदिएका छन्। त्यसैले जहाँ तहीँ विकार बढेको छ। बाबा भन्नुहुन्छ here no evil. राजामा पावर हुन्छ, ईश्वरको लागि दान गरे भने त्यसमा पावर हुन्छ। यहाँ त कसैमा पावर छैन, जसलाई जे आयो त्यही गरिरहन्छन्। मनुष्यहरू धेरै गन्दा बन्दै गएका छन्। तिमी धेरै धेरै सौभाग्यशाली छौ। खिबैयाले हात समात्नु भएको छ, तिमी नै कल्प कल्प निमित्त बन्छौ।
तिमीलाई थाहा छ, पहिला मुख्य हो देह अभिमान, त्यसपछि नै सबै भूत आउँछन्। मेहनत गर्नु छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न। यो कुनै तितो औषधि होइन, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। फेरि बाबाको यादमा जहाँसुकै पैदल हिँड्दै जाऊ, कहिल्यै गोडा थाक्ने छैनन्, हलुका हुँदै जानेछौ, धेरै मद्दत मिल्छ, तिमी मास्टर सर्वशक्तिमान बन्छौ। तिमीलाई थाहा छ हामी विश्वका मालिक बन्छौँ, बाबाको पासमा आएका छौँ, अरू कुनै तकलिफ दिनुहुन्न। केवल बच्चाहरूलाई भन्नुहुन्छ here no evil. जुन सर्भिसेबल बच्चाहरू छन् उनीहरूको मुखबाट सदैव ज्ञान रत्न नै निस्कनुपर्छ। ज्ञानका कुरा बाहेक अरू कुनै कुरा मुखबाट निकाल्नु हुँदैन। तिमीले वाहियात परचिन्तनका कुरा कहिले पनि सुन्नु हुँदैन। सेवा गर्नेहरूको मुखबाट सदैव ज्ञान रत्न निस्कनुपर्छ। ज्ञानका कुरा बाहेक अरू कुरा गर्नु भनेको अरूलाई पत्थरले हान्नु हो। ज्ञानका कुरा बाहेक अरू कुनै पनि कुरा आपसमा गर्नु भनेको अरूलाई ढुङ्गाले हान्नु हो भन्नुभयो बाबाले। पत्थरले हानेनन् भने अवश्य ज्ञान रत्न दिन्छन्, कि त पत्थरले हान्छन् कि त ज्ञान रत्न दिन्छन्, जसको मूल्य वर्णन गर्न सकिँदैन। बाबा आएर अहिले ज्ञान रत्न दिनुहुन्छ। बच्चाहरूलाई थाहा छ बाबा धेरै धेरै मिठो हुनुहुन्छ। आधाकल्पदेखि गाउँदै आएका छन्, तुम मात पिता हम बालक तेरे, तर अर्थ केही पनि बुझ्दैनथे, सुँगाले जस्तै केवल गाइरहन्थे। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई बेहदको वर्षा बेहदको बादशाही दिनुहुन्छ। 5000 वर्ष पहिला हामी विश्वका मालिक थियौँ, अहिले छैनौँ, फेरि बन्नेछौँ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। ब्राह्मण कुल चाहिन्छ नि, भागीरथ भन्नाले पनि बुझ्न नसक्ने हुनाले ब्रह्मा र उनको फेरि ब्राह्मण कुल छ। ब्रह्मा तनमा प्रवेश गर्नुहुन्छ, त्यसैले उनलाई भागीरथ भनिन्छ। ब्रह्मा बच्चा ब्राह्मण हुन्, ब्राह्मण हुन् चोटी विराट रूप पनि यस्तै हुन्छ। माथि बाबा फेरि सङ्गमयुगी ब्राह्मण जो ईश्वरीय सन्तान बन्छन्। तिमीलाई थाहा छ अहिले हामी ईश्वरीय सन्तान हौँ, फेरि दैवी सन्तान बन्नेछौँ। त्यसपछि डिग्री कम हुँदै जान्छ। यी लक्ष्मीनारायणको पनि डिग्री कम छ, किनकि उनीहरूमा ज्ञान हुँदैन। ज्ञान ब्राह्मणहरूमा हुन्छ, तर लक्ष्मीनारायणलाई अज्ञानी पनि भन्न मिल्दैन। उनीहरूले ज्ञानबाट यो पद प्राप्त गरेका हुन्। तिमी ब्राह्मण कति उँचा बन्छौ, फेरि बन्छौ देवता, त्यसपछि केही पनि ज्ञान हुँदैन। उनीहरूमा ज्ञान हुन्थ्यो भने दैवी वंशमा परम्परादेखि चल्दै आउँथ्यो। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई सबै रहस्य सबै युक्तिहरू बताउनुहुन्छ। तिमी ट्रेनमा बसेर पनि सेवा गर्न सक्छौ। एउटै चित्रमा आपसमा बसेर कुरा गर्यौ भने धेरै आएर जम्मा हुनेछन्। जो यस कुलको हुन्छ उसले राम्ररी बुझेर धारणा गरेर प्रजा बन्छ। सेवाको लागि चित्र त धेरै राम्रा चाहिन्छन्। पहिला हामी देवी देवता थियौँ, अहिले त कोही केही छैन। फेरि इतिहास दोहोरिन्छ। बीचमा यो सङ्गम युग हो जसमा तिमी पुरुषोत्तम बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 छ, ज्ञानका कुरा बाहेक अरू कुनै कुरा मुखबाट निकाल्नु छैन। परचिन्तनका कुरा कहिले सुन्नु छैन। मुखबाट सदैव ज्ञान रत्न नै निस्कियोस्, पत्थर होइन। 2 नम्बर, सेवाको साथसाथै यादको यात्रामा रहेर स्वयंलाई निरोगी बनाउनु छ। अविनाशी डाक्टर स्वयं भगवान हामीलाई 21 जन्मको लागि निरोगी बनाउन आउनु भएको छ। यही नशा वा खुसीमा रहनु छ। वरदान छ, हर कर्ममा ब्रह्मा बाबालाई फलो गरेर स्नेहको रेस्पोन्स दिने तीव्र पुरुषार्थी भव। हर कर्ममा ब्रह्मा बाबालाई फलो गरेर स्नेहको रेस्पोन्स दिने तीव्र पुरुषार्थी भव। जोसँग स्नेह हुन्छ उसलाई स्वतः फलो गर्नुपर्छ। सदैव याद रहोस्, मैले जुन कर्म गरिरहेको छु के यो फलो फादर हो? यदि होइन भने स्टप गरिदेऊ। बाबालाई कपी गर्दै बाबा समान बन। कपी गर्नको लागि जसरी कार्बन पेपर राख्छन् त्यसै गरी नै अटेन्सनको पेपर राख्यो भने कपी हुन्छ। किनकि अहिले नै तीव्र पुरुषार्थी बनेर स्वयंलाई हर शक्तिले सम्पन्न बनाउने समय हो। यदि स्वयंले स्वयंलाई सम्पन्न गर्न सक्दैनौ भने सहयोग ल्याऊ, नत्र पछि गएर टु लेट हुनेछ। स्लोगन छ, सन्तुष्टताको फल प्रसन्नता हो। प्रसन्न चित्त बन्नाले प्रश्न सबै समाप्त भएर जान्छन्। सन्तुष्टताको फल प्रसन्नता हो। प्रसन्न चित्त बन्नाले प्रश्न सबै समाप्त भएर जान्छ। ओम शान्ति।